ओके गाइज, आज चाहिँ हामी कुरा गर्नेवाला छौँ एपिसोड 16को, किन भन्दा अब नयाँ त यही नै छ होइन, त्यहाँभन्दा पुरानो त के कुरा गरिराख्नु। अनि मेन अब एकदम हट टपिक भनेको खुसी निक्ल्यावाला थियो होइन। मलाई त्यो खुसी आएदेखिको नै मन परेको थिएन। आएको फर्स्ट एपिसोडमा चाहिँ मलाई कति राम्रो लागेको क्या, त्यो हुन्छ नि मलाई अलिकति गाउँ गोरो टाइपको केटीहरू कति राम्रो लाग्छ कि, कस्तो राम्रो लागेको थियो कि। तर त्यो जब त्यसले मुख खोल्न थाल्यो, त्यो बोल्नु थाल्यो, मलाई त्यो मन पर्न छोड्यो क्या। अनि त्यो खुसीको पुरै ग्रुपै मन पर्दैन मलाई। कायरा चाहिँ जस्तो स्ट्रङ छ, अब तिनीहरूसँग नमिलेदेखि हुन्थ्यो। अनि तिनीहरूको ग्रुपको जस झलक छैन, त्यो झलक चाहिँ त्यो ग्रुपमा पसेर मात्रै मलाई मन नपरेको क्या। नभएदेखि त्यसको त्यो भिडियोजहरूमा पनि खासै त्यो नराम्ररी बोल्ने यस्तो यस्तो छैन क्या। जस त्यो ग्रुपभित्र त्यो भएर चाहिँ त्यसको ग्रुप नेगेटिभ भएर चाहिँ त्यो हामीलाई नमन परायो हो। मलाई चाहिँ पर्सनली त्यो झलक त्यही भएर चाहिँ मन नपरायो हो। नभएदेखिको पहिलेको पलक जस्तो जस्तो देख्छ, मलाई राम्रै लाग्छ क्या त्यो केटी। अनि त्यो कायराले खुसीलाई निकाल्यो नि, मलाई किन किन के लागिरहेछ भन्दा त्यो निस्किसकेपछि पैसा र प्यारमा जुन चुज गरेको छ नि, पैसा चाहिँ चुज गरेको छ भनेदेखि चाहिँ लस हुने, अनि प्यार चुज गरेको छ भने फाइदा हुनेवाला छ नि। त्यो उसलाई थाहा थिएन होला त, कायरालाई थाहा थियो होला क्या उसको साथीले के चुज गरेको छ उनीहरूको त्यो। मलाई जहाँसम्म लाग्छ प्रीतले चाहिँ पैसा चुज गरेको थियो होला, अनि उनीहरू दुइटाले चाहिँ प्यार चुज गरेको थियो होला क्या। त्यस्तो मिलाएर चाहिँ त्यसले मलाई निकालेको हो कि जस्तो लाग्छ। किन भन्दा कायरा एकदम खतरा खेल्छ जस्तो लाग्छ कि मलाई त्यसले, अनि मलाई त्यो भएर निकालेको हो कि जस्तो लाग्यो। अनि कतिजना चाहिँ अब हिमांशुले थ्रेट दिएर हो कि भन्थ्यो, तर त्यो हिमांशुले दिएर चाहिँ होइन जस्तो लाग्छ। अनि त्यो हिमांशु मलाई हिमांशु यहाँ आउनुभन्दा अगाडिदेखि मलाई मन पर्दैन थियो। त्यो हिमांशुले पछि गएर केही राम्रो काम गर्यो भने पनि त्यो मलाई मन पर्दैन। खोइ त्यो मलाई मनै पर्दैन, त्यो मलाई पिटिक एक रत्ती पनि हिमांशु मन पर्दैन। अनि हिमांशुको केटी पनि मन पर्दैन। त्यो दुईजनाको जोडी ठ्याक्कै सकेको छ क्या। त्यो पनि त्यसको केटी पनि कस्तो क्युट, अब क्युट हुनु खोज्छ नि नचाहिने, तर त्यसलाई क्युट केही पनि देख्दैन। अनि अरू भनेको अनि निहारिकाले कस्तो मजाले हुन्छ नि उसको लागि स्ट्यान्ड लिइदिएको थियो नि कियोनाको। तर एकदम नै मलाई ऊ नभइकन भन्नुपर्दा मलाई कियोना होइन बिचरा बिचरा चाहिँ भन्ने लाग्छ, तर त्यस्तो मान्छे चाहिँ मेरो लाइफमा भयो भने चाहिँ मलाई इरिटेट लाग्छ है। त्यो जतिखेर आमा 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 गरेर रुको छ होइन, अनि त्यही पछाडिको हुन्छ नि। अब फेरि आउने आउने एपिसोडहरूमा त उसले अझै धेरै नखरा देखाउने रहेछ क्या। जस मलाई चाहिँ डेली लाइफमा चाहिँ त्यो कियोना जस्तो मान्छेलाई चाहिँ हुन्छ नि, मान्छेलाई झेल्नु पऱ्यो भने चाहिँ म चाहिँ सक्दैन है। त्यस्तो त्यो रुन्ची पिन्ची हुन्छ नि, अब जतिखेर पनि उसलाई बेबी सिटिङ गरिराख्नु पर्ने त्यस्तो खालको मान्छे नभएदेखि चाहिँ अब बिचरा हुन्छ नि माया चाहिँ लाग्छ, तर त्यस्तो मान्छे म चाहिँ झेल्नु सक्दैन। तर हुन्छ नि निहारिका र अस्मिताले कस्तो माया गरिरहेछ नि तिनीहरूलाई, त्यो देखेर चाहिँ ओ कस्तो क्युट तिनीहरू भन्ने जस्तो लाग्छ।